जापानमा विवादास्पद धार्मिक संस्था पूर्व युनिफिकेशन चर्च हालको विश्व शान्ति एकता परिवार महासंघ विघटन भएको छ। जापानको एक अदालतले युनिफिकेशन चर्च विघटन गर्ने आदेश दिएको छ। नेपालमा समेत होली वाइन खुवाउने भनेर चर्चा र विवादमा आएको युनिफिकेशन चर्चका सबै कारोबार बन्द गर्न जापानी अदालतले आदेश दिएको हो। 2022मा पूर्व प्रधानमन्त्री शिन्जो आबेको हत्या मामिलामा छानबिनपछि सरकारी अनुरोधमा मंगलबार टोकियो जिल्ला अदालतले उक्त फैसला सुनाएको हो। यसैबीच चर्चले आफ्नो कानूनी हैसियत खारेज गर्ने अदालतको निर्णय विरुद्ध पुनरावेदन गर्ने बताएको छ। अदालतको यो फैसलापछि चर्चले पाइरहेको कर तिर्नु नपर्ने छुट खोसिएको छ भने यसको सम्पत्तिहरू दामाशाहीमा जानेछन्। सर्वसाधारणलाई ठगेर पैसा उठाएको लगायत कुराहरूलाई उद्धृत गर्दै जापानको शिक्षा मन्त्रालयले 2023मा उक्त दक्षिण कोरियाली संस्थालाई विघटन गर्न अनुरोध गरेको थियो। धार्मिक स्वतन्त्रतामा गम्भीर खतरा र अनुयायीहरूको मानव अधिकार हनन भन्दै चर्चको जापानी शाखाले भने मन्त्रालयको यो अनुरोधको आलोचना गरेको थियो। अदालतको पछिल्लो आदेशलाई चर्चले एउटा विज्ञप्ति मार्फत खेदजनक र अन्यायपूर्ण उल्लेख गरेको छ। अदालतले आदेश जारी गरेपछि यस संस्थासँग नेपालमा भएका गतिविधिहरू पुनः बहसको केन्द्रमा आएका छन्। विशेष गरी वर्ष 2074मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सहभागितामा काठमाडौँमा 6 वर्ष अघि भएको आयोजित पवित्र रक्सी होली वाइन कार्यक्रमको प्रसंग पुनः सतहमा आएको छ। त्यसबेला कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले आयोजकको निमन्त्रणामा पवित्र रक्सी ग्रहण गरेका थिए। आयोजक संस्था युनिफिकेशन चर्चसँग आबद्ध रहेको खुलेपछि सो समयमा सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा नेपालको व्यापक आलोचना भएको थियो। माधव नेपाल सहभागी सार्वजनिक कार्यक्रममा उनी विरुद्ध नाराबाजी भएको थियो। दर्शक दीर्घामा बसेका एक्ले होली वाइन पिएका माधव नेपाललाई प्रमुख अतिथि बनाएको आपत्ति मात्रै जनाएनन्, उनका विरुद्ध नाराबाजी नै गरेका थिए। होली वाइनको कार्यक्रममा सहभागी लगतै नेपालले जबरजस्ती धर्म परिवर्तन गराउने कार्यको विरोध गर्दै व्यक्तिको स्वतन्त्रता हो धर्म छनौट गर्ने, तर कसैले जबरजस्ती गराउँछु भने दण्डको भागीदार हुनुपर्ने बताएका थिए। जापानमा यस संस्थाले लामो समयदेखि अनुयायीहरूमाथि मानसिक दबाव सिर्जना गर्दै जबरजस्ती चन्दा उठाउने, परिवारहरूमा आर्थिक तथा सामाजिक समस्याहरू निम्त्याउने कार्यमा संलग्न भएको ठहर गर्दै 2025 मार्च 25मा जापानी अदालतले संस्था विघटन गर्ने आदेश दिएको हो। जापानमा धार्मिक संस्थाहरूमा निगरानी, पारदर्शिता र पीडितको संरक्षणलाई प्राथमिकता दिने बहस अझ तीव्र बन्दै गएको छ। युनिफिकेशन चर्च दक्षिण कोरियामा मुख्यालय भएर प्रादुर्भाव गरिएको एक चर्च हो। यसले धर्म परिवर्तन वा धार्मिक गतिविधिहरू विश्वभर गर्दै आएको छ। सन म्युङ मुनले सन् 1954मा यसको स्थापना गरेका थिए। विभिन्न मिडियाहरूमा लगानी, व्यापारिक कारोबारमा संलग्नता र विभिन्न देशहरूमा गतिविधिहरूले यो चर्च बलियो छ। नेपालमा यसलाई युनिफिकेशन चर्च भन्दा पनि युनिभर्सल पिस फेडरेसनको नाममा चर्चा गरिन्छ। यसले नेपालमा होली वाइन खुवाउने, विभिन्न अवार्डहरू खास गरी शान्ति दूतको नाममा दिने गरेको छ। नेपालका धेरै नेताहरूलाई विभिन्न देशहरूमा लगेर अवार्ड दिने वा नेपालकै प्रभावशालीहरूलाई नेपालमै पनि अवार्ड दिएर यसले प्रभाव बढाउने गरेको छ। माधव नेपाललाई होली वाइन खुवाउन उत्तर कोरिया पुर्याउनेदेखि केपी शर्मा ओलीलाई होली वाइनमा जोड्ने यही युनिफिकेशन चर्च हो। यसले गिरिजा प्रसाद कोइराला र सुजाता कोइरालालाई पनि आफ्नो अभियानमा जोडेको थियो। युनिफिकेशन चर्च केवल धार्मिक संस्था मात्र होइन, यो विश्वभरका विभिन्न व्यापारिक, राजनीतिक र सामाजिक गतिविधिहरूमा संलग्न छ। जापान, दक्षिण कोरिया, अमेरिका र नेपाल जस्ता देशहरूमा यसले धर्म परिवर्तन, अवार्ड वितरण, आर्थिक लगानी र व्यापारिक संलग्नता बढाउँदै आएको थियो। नेपालमा पनि चर्चले नेताहरू, उच्च पदस्थ कर्मचारी र समाजका प्रभावशाली व्यक्तिहरूलाई आफ्ना गतिविधिमा संलग्न गराउँदै आएको छ। टोकियो अदालतको यो आदेशपछि युनिफिकेशन चर्चको प्रभाव जापानमा पूर्ण रूपमा समाप्त हुने देखिन्छ। जापानका मुख्य सचिव योशिमासा हायासीले यस फैसलाको स्वागत गर्दै पीडितहरूलाई सहयोग गर्न सरकार तयार रहेको बताएका छन्। नेपालमा पनि यस चर्चको गतिविधिमाथि निगरानी आवश्यक देखिन्छ, किनभने यसले उच्च स्तरीय राजनीतिक व्यक्तिहरूलाई समेत प्रभावित पार्न सकेको देखिन्छ। अहिले जापानमा भएको विघटन आदेशले नेपालभित्र विदेशी धार्मिक संस्थाको प्रभाव, राजनीतिक सहभागिता र सामाजिक प्रभावका पक्षमा गम्भीर बहस सिर्जना गरेको छ।